र हामी यहाँहरूलाई, पार्टीका नेतृत्वहरूलाई, पार्टीले 12 वर्ष टिकेकोमा हामी सम्पूर्ण पार्टी नेतृत्व वृन्दलाई हामी शुभकामना। अधिकारको निम्ति जनआन्दोलनको शङ्खघोष, गान्धीवादी नीति र अवधारणालाई पालन गर्दै हामी यो अवस्थामा यहाँनिर आइपुग्यौँ। सम्पूर्ण नगरपालिकाहरू, सम्पूर्ण समष्टिहरू खडा भएर वर्तमानमा पहाडले भोग्न परेका विभिन्न आम समस्याहरू साथै 12 वर्षको आजको स्थापना दिवस कार्यक्रममा हामी समवेदना प्रकट गर्न चाहन्छौँ र हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी।
को आज स्थापना दिवसमा सम्पूर्ण पहाडभरि मात्र नभएर भारतवर्षभरि छरेर बस्नुभएका सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीलाई गोर्खा जनमुक्ति मोर्चाको यो आज स्थापना दिवसको सबैलाई म मंगलमय शुभकामना व्यक्त गर्दछु। गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति जन्मेको पार्टी हो। 2007 देखि 2018 सम्म पार्टीमा धेरै उतार चढाउ आए। विभिन्न दाजुभाइ दिदीबहिनीहरूले गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिए, धेरै घरबार विहीन भए। आन्दोलन जीटीएमा गएर टुङ्गिएपछि फेरि 2013 अनि 2017मा फेरि गोर्खाल्यान्डको आन्दोलन फेरि उठ्यो। 2013मा पनि हाम्रा दाजुभाइ दिदीबहिनी जेल यात्रा गर्नु पर्यो, दुनियाँभरको कष्ट सहनु पर्यो। 2017मा पनि फेरि यस्तै भयो। हाम्रा 13 जना पहाडे दाजुभाइ दिदीबहिनीले गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिए भने धेरै घरविहीन भए। आज पनि गोर्खा जनमुक्ति मोर्चाका कतिजना साथीहरू लापत्ता र बेहालतमा छन्। उनीहरूलाई पनि सम्पूर्णलाई हामी समेट्दै सम्पूर्ण पहाडभरि बसेर छरेर बस्नुभएका गोर्खा दाजुभाइ दिदीबहिनीलाई स्थापना दिवसको मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै यो अवधिमा पार्टी अध्यक्ष परिवर्तन भयो, महासचिव परिवर्तन भयो, केन्द्रीय समितिका सदस्यहरू पुरानो जति थिए आज हामी त्यसमा छौँ र दुई चारजना थप गरेर आज 71 जनाका केन्द्रीय समितिको सदस्यहरू भए। जीटीए फेरि एउटा चलाउँदैछौँ हामी पार्टी अध्यक्ष र महासचिव लिएर। जीटीएले धेरै विकासहरू गरे अनि सँगसँगैमा भविष्यमा गोर्खा जातिको मूल मुद्दाको निम्ति पनि पार्टी अध्यक्ष अनि महासचिव विनय तामाङ अनि अनित थापाको साथमा पार्टीले यो मुद्दा पनि पार लाउनेछ। सँगसँगैमा गोर्खा जातिको 11 जातिको जुन जनजातिको मुद्दा छ यो पनि हामी पार पाउँछौँ भन्ने ठुलो आशा र भरोसा राख्दै सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यो कार्यक्रम आज कता कता गर्दैछ होला स्थापना?
आज यो कार्यक्रम पार्टी अध्यक्षले सर्वप्रथम पार्टी स्थापना भए पश्चात आज देशको राजधानी दिल्लीमा पार्टी अध्यक्षले गर्नुहुँदैछ। खरसाङ कालिम्पोङ जिल्ला समितिले कालिम्पोङमा गर्दैछन्, दार्जिलिङ महकुमा समितिले यहाँ गरिरहेछौँ, मिरिकमा भइरहेको छ अनि सिलगढी तराई डुवर्समा पनि सिलगढीमा भइरहेको छ।